नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी जाँदैछौँ दाला काट्नको लागि बिहान बिहान। गाइज, यहाँहरू चाहिँ मिलेर दुईजना बुढा मिलेर दाला काट्न जाँदै हुनुहुन्छ। अनि त्यहाँ हुनुहुन्छ अर्को।
बिहान बिहान नमस्ते दिइरहेको छु।
भाग्यमानी भए। अनि यता पछाडि हुनुहुन्छ भाउजू, अनि म चाहिँ यहाँ बसिरहेको छु।
देखिनु भएन।
देखिनु भएन, देखिनु भएन होला। 6:30 भइसक्यो तर उज्यालो भने भएको छैन, त्यही नै हामी गइरहेछौँ। ल गाइज, हामी चल्दैको फेरि अलिक ढिलो हुनसक्छ, गयौँ ल। गाइज, यहाँ चाहिँ मेरो भाउजूले काट्न सुरु गरिसक्नुभयो डाला। अनि अब चाहिँ हामीले यसलाई मसिनो मसिनो बनाउनु पर्ने हुन्छ। यति धेरै सास फुलिरहेको नि गाइज। अनि हामी चाहिँ ऊ तलबाट आएको गाइज, झन्डै 1 घन्टा जति लाग्यो होला हामीलाई आउनलाई। अब चाहिँ हामी सुरु गऱ्यौँ काट्नलाई है त।
गाइज, यहाँ दुईजनाले चाहिँ डाला काट्दै हुनुहुन्छ। हजुर, पछाडि चाहिँ भ्यू देखिरहेछ। हामी चाहिँ कहाँ डाँडाको टुप्पा टुप्पा नेर आएर डाला काटिरहेको।
1 घन्टा त लाग्यो होला।
लगभग 1 घन्टा लाएर हामी यहाँ आयौँ। कति 5, लगभग 6 बज्न लाग्थ्यो, अब त 7 नै बजिगयो होला गाइज। स्पाइडरम्यान। गाइस, दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ स्पाइडरम्यानलाई। यता हुनुहुन्छ सुपरम्यान, रिसाइरहनु भएको छ क्यामेरा सिधा पार्नुहोस् भनेर।
नि दिदी, क्यामेरालाई यस्तो घोप्टो पारेको छिन् के? कम सिधा बनाएर उचाल्नु सक्छ, त्यस्तो टिकटक बनाउने टिकटकर जस्तो मान्छेले।
What is this?
Guys, यहाँ हाम्रो सुपरम्यानले काम गरिरहनु भएको छ। उता फेरि अर्को स्पाइडरम्यान हुनुहुन्छ।
अनि अल्छी म्यानले चाहिँ त्यहाँ भिडियो बनाउनु।
ल।
मारुम इतौ सका पहेँलो पन्चा हुँगली रो। तिम्रो त छैन नि छोडिन, तिम्रो त्यस्तै होला हो।
मेरो त हराइगयो, कहाँ गयो, कहाँ गयो? ए, यहाँ रहेछ खल्तीमा। यहाँ हाम्रो दुईजना स्पाइडरम्यानहरू देख्न सक्नुहुन्छ। हाम्रो सुपरम्यान। उता हुनुहुन्छ स्पाइडरम्यान।
गाइस, हामी चाहिँ एकदमै धेरै माथि आएको छौँ। अनि हामी जान पर्ने चाहिँ ऊ तल हो। अनि हामी दुईजना केही पनि काम नगरिकन थाकिसकेका छौँ, त्यही भएर बसिरहेछौँ, आराम गरिरहेछौँ। चिसो छ धेरै नै।
आगो टाप्नु भनेको।
अनि हामीले चार भारी काटिसक्यौँ, अब एउटा मात्रै काट्न बाँकी छ। एउटा काटेर चाहिँ हामी जान्छौँ घर है। घाम पनि आएन। हिजो यतिखेर सुतिरहेको थिएँ, यिनले मोबाइल चलाइरहेको थिएन नि छोडेन।
नै, मान्छे। आमा, ङा ख्या क्याच दुई है।
अनि यो माथिको देखिरहेको गाउँ चाहिँ राना गाउँ भन्ने गाउँ हो मिरुलको। हेर्न सक्नुहुन्छ, यहाँबाट यस्तो देखिरहेको छ। अनि अब चाहिँ छोराले पोजे पार्नुहोस् त। ए, जिक्रायो कि खासै फरक मा पारी हो। जे पोडे पोइज। छोडेनको दुश्मनहरू धेरै रहेछ है। किनकि छोडेनलाई धेरै भइसक्यो पिटाइ नखाएको। भाउजू घर आएकोदेखि न्यास्रो माने होलिन् छोडेनले। नि छोडेन, पिटै खान्छ नि भाउजू घर आएदेखि, त्यही भएर न्यास्रो मानेको छु। प्लिज म मान्दैन कहिले पनि भन न।
म मान्नेवाला नि छैन। गाइस, हाम्रो स्पाइडरम्यान चाहिँ ऊ माथि हुनुहुन्छ है, देखिनु भएको छैन होला क्यामेरामा।
ल तिमी गर म बस्छु भन्ने जस्तो खुसी हुन्थ्यो नि। झन् आराम आराम गर भनेपछि बस एकछिन थकाइ मेटाउ भन्ने भयो कि माया गरेपछि त के हो त्यो त भएन त।
आराम गर, आजको थेगो हो क्या त्यो।
म गर्छु आराम गरेर भन्नुहुन्छ अरे भिनाजुले, अनि त्यहाँदेखि गुनासो भयो अरे दिदीलाई फेरि आराम गरेर भने के हो अरे? कसैको बुढाले खै तिमी गर त ल यो गर त म बस्छु भन्ने हुन्छ नि।
गाइस, हाम्रो अर्को स्पाइडरम्यानको नि फेस रिभिल भइसकेको छ।
के हुन्छ? तर छोर्छु त गुरुमा हेर्नु छ धेरै।
फाइनल्ली हामी लाग्दैछौँ हाम्रो गन्तव्यतिर होइन।
अनि अलि टाढै छ।
गन्तव्य चाहिँ हाम्रो साथी भनेको चाहिँ घाँस हो यता
मित्र।
मित्रहरू।
ल यो त नानीले बोक्न थालेछिन्, अब मैले पनि बोक्न पर्ने हुन्छ। ल हामी गयौँ है। अब बाटोहरू चाहिँ अलिकति खत्रै छ, त्यही भएर बाटोमा चाहिँ म भिडियो बनाउँदिनँ होला। अब घर गएर भेटौँला तपाईँहरूसँग है त। टोलीहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ अनि म चाहिँ पछाडि पछाडि लागेर जाँदैछु। अनि मेरो जुत्ता यति चिप्लो छ नि गाइज, म चिप्लेर झन्डै झन्डै तल पुगिरहेको छु, तर ठिक छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। हेर्नुहोस् टोलीहरूलाई। गाइज म पनि जान्छु अब अलि छिटो छिटो, फेरि त्यहाँहरूले मलाई छोड्नु भयो भने मलाई रुन पर्ला फेरि, त्यही भएर म गएँ ल। हामी चाहिँ डाला बिसाएर बसिरहेको छौँ। यहाँ चाहिँ मेरो भदैनीले कपाल बनाउँदैछिन्, त्यहाँ बस्नुभयो त्यहाँहरू। अनि हामी जान थालेको तपाईँहरूलाई केही चिज देखाउनलाई है। हामी जाँदैछौँ घट्ट हेर्नको लागि, घट्ट कस्तो हुन्छ भनेर। ल त्यो झर्नाको बाटो जाउँला है। अनि तपाईँहरूलाई हाम्रो गाउँतिरको घट्ट कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। मैले पनि धेरै भइसक्यो नहेरेको। पहिला चाहिँ हाम्रो घरमा थियो, अनि पछि यहाँ झर्ना हेर्न जान्ला। अनि त्यसपछि अहिले चाहिँ धेरै वर्षपछि मैले यहाँ देखेँ, त्यही भएर यसो गइदिउँ तपाईँहरूलाई पनि देखाइदिउँ भनेर के जाँदैछु म है, जाँदैछौँ हामी। ल पारी गरेर देखाइदिन्छु है म तपाईँलाई, देख्नुहोस्। हाम्रो घाँसखाली ठाउँमा भएको झर्ना यही नै हो, यही नै हो गाइज घट्ट। भित्र देखाउन हुन्थ्यो तर यहाँ चाहिँ तालचा लगाउनु भएको रहेछ। कसको हो यो थाहा छैन मलाई, तर यही हाम्रो गाउँतिरकै हुनुहुन्छ होला। यसको मुनिपट्टि चाहिँ यस्तो हुन्छ गाइज। अनि माथिबाट त्यो पानी आउँछ, त्यति पाइपमा आएको पानीले त्यो गर्छ र छोडेर घुमाउँछ र।
होइन, फुका चलेकै छैन नि त।
होइन होइन, मतलब त्यही त के अरू पानी त आएन नि त एक्स्ट्रा, त्यही पाइपबाट आएको पानीले गर्दा होला। अनि यो घुम्यो भने चाहिँ माथि घुम्छ है त, ढुङ्गा राखेको हुन्छ दुईवटा, यस्तो चाहिँ हुन्छ। तर यहाँभित्र तालचा लगाउनु भएको रहेछ कि, त्यही भएर भित्र चाहिँ देखाउन पाएनौँ, हेर्न पनि पाएनौँ हामी। यही नै रहेछ।
अब हामी जाँदैछौँ फेरि खोलाको।
अब हामी जान्छौँ फिर्ता, किनकि भित्र हेर्न पाइएन, तर ठिक छ। अनि त्यहाँहरू त्यहाँ बस्नुभयो दिदी भाउजू भिनाजु चाहिँ। अब भित्र खुल्लै छोड्ने कुरा पनि त भएन नि होइन, आफ्नो सामानको सेफ्टी त अप्नाउन परिहाल्यो नि, त्यही भएर लगाउनु भएको होला। अब चाहिँ हामी घरतिर निस्किन्छौँ है। हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि त्यसको डाँडाको धुलोले चाहिँ मेरो नाक एकदमै बुझिसक्यो। हालत खराब छ। कहाँ मालेका अझै
आयो।
त्यो थिएन नि, छैन नि। थोरै 4-5 पिस त थिए, 3-4 पिस चाहिँ थियो हिजो। मैले त्यस्तो छोडेर आऊँ। अनि त्यही भएर यति धेरै मेरो नाक बुझिरह अनि मेरो नाकमा चिलाइरह। अनि अब चाहिँ म मुख धुन्छु अनि खाना खानुपर्ने हुन्छ है। गाइस अहिले चाहिँ हामी भिनाजु र म जाँदैछौँ भिनाजुको घर। त्यहाँ चाहिँ हामीले तरुल ल्याउनको लागि गइरहेको छौँ। अनि चिसो छ एकदमै धेरै चिसो गर्दाखेरि हालत बेहाल छ, तर ठिक छ, हामी जान्छौँ। हामीले चाहिँ त्यहाँनिर हाम्रो बाइक पार्क गऱ्यौँ। अनि यहाँ भिनाजुको दाइ र भाउजू भेटिनु भएको छ, मेरो दिदीको जेठाजु र जेठानी। अनि मैले यहाँ बच्चाहरूको लागि चाउचाउ र बिस्कुट किनेँ। अनि अब चाहिँ हामी जान थालेको माथि। अनि यहाँहरू चाहिँ डाला काटेर आउनुभएको रहेछ। अनि यहाँनिर बसेर आराम गर्नु भइरहेको रहेछ। अनि त्यहीँ ठ्याक्क भेट्यौँ। अनि भिनाजुले चाहिँ त्यहीँ छिमेकी पसलवाला माइजू पर्नु हुँदो रहेछ हाम्रो, त्यहाँबाट नाम्रो ल्याएर आउनुभएको, आफूले पनि लिएर जानुहुन्छ अरे थोरै। हामी जान पर्ने चाहिँ ऊ माथि हो गाइस। अनि अब चाहिँ उकालो चढ्न पर्ने हुन्छ। अनि मैले लिएर जान्छु भनेको भिनाजुले पर्दैन, तिमी त्यो बोराहरू सामानहरू उठाऊ, हामी लैजान्छौँ भन्नुभयो के अरे। हेर्न सक्नुहुन्छ यहाँ छ। ल गाइस, हामी माथि चढ्यौँ है त। कता दिन गोना नाजला। त्यहाँ चाहिँ हाम्रो भिनाजुले तरुल निकाल्ने कार्यक्रम भइरहेको छ। कतिको निस्किरहेको त, कति ठुलो, म बिहोस हुन्छु होला यो देखेर त। खासै देखेर आएन है, अलि जोसेर खन्नु पऱ्यो। यहाँ चाहिँ रहेछ। यो चाहिँ हो तरुल, शङ्ख तरुल। हाम्रोतिर चाहिँ शङ्ख तरुल भन्छ, तपाईँहरूकोतिर चाहिँ के भन्छ थाहा छैन। हेर्न सक्नुहुन्छ, हामी चाहिँ यो खन्दैछौँ। खासै फले छैन योचोटि चाहिँ। अनि हामीले यति खनिसक्यौँ, अब खन्न पर्ने हुन्छ यसलाई चाहिँ। अनि हामी जान पर्ने चाहिँ ऊ यता माथि हो। यो ठुलो अस्ति मैले तपाईँहरूलाई देखाइदिएको थिएँ नि। अनि ऊ त्यहाँ चाहिँ छ दिदीहरूको घर। त्यहाँ हुनुहुन्छ मेरो दिदीको जेठानी, अनि यता हुनुहुन्छ दिदीको सासू, अनि यहाँ हुनुहुन्छ भिनाजु, अनि यहाँ चाहिँ छु म। अनि अब म पनि खन्छु। हामीले खन्यौँ तर अलिकति, अनि त्यसपछि अब फेरि यसलाई पनि खन्नुपर्ने हुन्छ है। खनेर चाहिँ हामी जान्छौँ। गाइज, यहाँनिर चाहिँ मौरीहरू पाल्नु भएको रहेछ। अनि मैले यहाँनिर त्यो कोदालो बसाल्न थालेको थिएँ कि, अनि मौरीले मलाई झन्डै लब्बाइ टान्यो। अनि त्यसपछि म यतातिर आइहालेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ तरुल। योचोटि त खासै नरहेछ कि, पोहोर सालतिर यति धेरै थियो नि। पोहोर साल पनि आएको थियौँ भिनाजु र म। अनि योचोटि चाहिँ एकदमै धेरै, त्यो सिजन नरहेछ भनौँ, कम फले रहेछ। अनि हामी आइसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यति धेरै गाई गोरुहरू पाल्नु भएको रहेछ। कति धेरै हुन्। आ ल कता बाह्र रिम्डे ए वासु फुपू। ओइ। अँ हो। ए ए। अँ, आएको के फाल्यो? होलै पास्यु छि। ए ए। पहिला चाहिँ यहाँनिर ढुङ्गा थियो, अनि यहाँ चाहिँ अलिक खाल्टो भएको कारणले गर्दाखेरि यहाँ गारो लाउनु भएको रहेछ। अनि यहाँ बाख्राहरू पनि छन्। अनि फुपू र म चाहिँ जाँदैछौँ उता बान्ने तरुल हुन्छ कि, त्यो अर्कोवाला हुन्छ, अरू एउटा त्यो सानोवाला चाहिँ सङ्गे तरुल भन्छ हाम्रोतिर, अनि अलि ठुलोवाला चाहिँ बान्ने तरुल भन्छ। त्यो चाहिँ खन्नु भइरहेछ ठुलो भिनाजु र फुवाजुले। अनि त्यही भएर हामी फुपू र म जाँदैछौँ है। यहाँ खन्नु भइरहेछ। मसस के पाक्यो दाउजी? यो चाहिँ अलिक सानो सानो भएछ, तर ठुलो साइजमा हुन्छ यसको चाहिँ। योचोटि अलिकति यसको राम्रो टाइम नभएर चाहिँ सानो सानो फलेको रहेछ, ठिक छ। यहाँ चाहिँ हामीले तरुल ल्याएर आइसक्यौँ, हामी तल झरिसक्यौँ। अनि त्यही नै अब चाहिँ घर जान्छौँ हामी। यो नाम्लो चाहिँ हामीले यहाँनिरबाट लिएर गएको थियौँ नि अघि, यसलाई चाहिँ हामी फिर्ता त्यही लैदिन पर्ने हुन्छ। गाइस, हामी चाहिँ निस्किसक्यौँ। अनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ भिनाजुको भित्र पनि लगाउनु भयो। तर यहाँ हाम्रो यो डेक्ची चाहिँ अस्ति यता घर सिल्लाई ल्याइदिनु भएको रहेछ घर माथिबाट। अनि त्यो चाहिँ हामीले लिएर गइरहेको छौँ घर। त्यही भएर उचाल्न अप्ठ्यारो भएर चाहिँ भिनाजुलाई मैले यहाँ लगाइदिएको सेफ्टीको लागि। अनि मैले यहाँ पछाडि ब्याग बोकिरहेको छु। अनि यहाँ चाहिँ सुन्तला र बान्ने तरुल राखिदिनु भएको छ घरमा। अनि यहाँ चाहिँ तरुल है। अनि हामी गइरहेछौँ। त्यही नै हो। अब आफ्नो सेफ्टीको लागि समाउनु पर्ने हुन्छ भिनाजुलाई, किनकि अहिले म झरेँ भने बर्बाद हुन्छ भनेर समाएँ ल भिनाजुलाई। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ घर। अनि अब हामी जान्छौँ माथि। अनि यसले मेरो खुट्टामा अप्ठ्यारो बनाइदिएर
यति माथि लगाऊँ है।
होइन क्या, पारी पकाउने हो नि त भिनाजु। त्यही यहीँ छोडौँ सबै, अनि माथि जाऊँ तपाईँ र म।
गाइज, अहिले चाहिँ म खाना खाएर आइसकेँ रुममा। त्यही नै हो, आजलाई यति नै। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।